युट्युबमा भन्छ के पो कृष्ण कँडेल हाम्रो भगवान भन्दै गरिब गुरुबले भन्छ। हाम्रो चाहिँ यो खगेन्द्र डाक्टर हाम्रो देउता, म त देउतै मान्छु नानी, देउतै।
पछि मेरो एउटा रोग थियो तपाईँको एङ्जाइटी भन्छ त्यसलाई। एङ्जाइटी भनेको डिप्रेसन त होइन, लगभग डिप्रेसन जस्तै हो, तर डिप्रेसन होइन। जस्तै तपाईँको डराउने, म राति बेलुका सुत्न अब मर्छु कि तब मर्छु, राति डराउने, तर्सिने।
साल चैतको 28 गते मेरो बाइक दुर्घटना भयो। दुर्घटना भएर म लामो समय 3 महिना लगभग लगभग घरमै बस्दाखेरि मेरो हात यो पोजिसनमा थियो, हात यत्तिकै मेरो यो यस्तै हुँदाखेरि हात मेरो यत्तिकै अड्कियो।
भयो र उपचार गर्ने क्रममै मेरो भाउजूलाई अहिले चाहिँ लगभग 99% चाहिँ उपचार के छ राम्रो भएको छ, सफल भएको छ।
नभएर हिँड्न सक्थेँ, खुट्टो उचालिँदैन थियो, घिसिन्थ्यो मेरो दाहिने खुट्टा, त्यति हुन्थ्यो। अनि त्यस पछाडि यहाँ आउँदै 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 10-12 दिन आउँदा आउँदाखेरि 10-12 दिनदेखि थोरै उचालियो। त्यस पछाडि मलाई पनि खुसी लाग्दै आयो।
तर हाम्रो चाहिँ ठ्याक्कै नेपालमा चाहिँ उल्टो छ। सुरुमा एलोप्याथिक जाने, अरूतिर कुद्ने, सबै थोक गरिसक्ने, अनि भएन भने अनि चाहिँ होमियोप्याथिकमा आउने प्रचलन जुन छ त्यो प्रचलन चाहिँ ठ्याक्कै गल्ती छ। सुरुमा चाहिँ हामीले बिना साइड इफेक्ट चाहिँ तपाईँको सम्पूर्ण शरीरको उपचार हुँदैछ भने अरूतिर किन कुद्ने, सुरुमा चाहिँ तपाईँले होमियोप्याथी खाएर हेर्नुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु।
नमस्कार अनि हार्दिक स्वागत सम्पूर्ण दर्शक महानुभावहरू। आज रेडियो धरान विशेष कार्यक्रममा हामी स्वास्थ्य विशेष प्रसङ्ग लिएर आएका छौँ र कुराकानी गर्नको लागि आज म इन्खा पोलिक्लिनिक प्राली इटहरीमा आइपुगेको छु र मसँग कुराकानी गर्नको लागि तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ डाक्टर खगेन्द्र ओलीज्यू हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
के कसो छ अहिले इन्खा पोलिक्लिनिकले अहिलेको विषम परिस्थितिमा कसरी अगाडि बढिरहेको छ?
अहिलेको विषम परिस्थितिमा हामीले सुरुका दिनदेखि नै जुन स्वास्थ्य विभागबाट आएको प्रोटोकल अनुसार होमियोप्याथिकलाई पनि त्यहाँ चाहिँ उपचार गर्न दिइएको छ। त्यहाँ निश्चित औषधिहरू चाहिँ हामीलाई दिएको छ। ती औषधिहरूको प्रयोगबाट चाहिँ हामीले कोभिडका बिरामीहरूलाई आफूले जानेको सिपको आधारमा सेवा दिइरहेका छौँ र मैले आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा मैले थुप्रै बिरामीहरूलाई चाहिँ होमियोप्याथिक औषधि दिएर कोभिडबाट मुक्त गरेको छु।
अहिले होमियोप्याथी औषधि कोभिडका पेसेन्टहरूलाई प्रभावकारी देखिएको छ भनेपछि?
एकदम राम्रो प्रभावकारी छ। हामीमा अब धेरै बिरामीहरू त आइपुग्नु भएन, तर जति पनि हामीले हेऱ्यौँ त्यो हेरेको केसको रेसियो हेर्ने हो भने होमियोप्याथीबाट धेरै बिरामीहरूलाई चाहिँ हामीले निको बनाएका छौँ।
एलोप्याथीका डाक्टरहरूले होमियोप्याथी त्यो एउटा भ्रम हो, त्यसमा नपढ्नु, प्रभावकारी हुँदैन भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। यसको बारेमा पनि छिरिदिनुहोस् न।
यो चाहिँ कस्तो छ भने जसले अध्ययन गरेको छैन, आफ्नो विधा मात्रै जसले अध्ययन गरेको छ, आफ्नो विधाको मात्रै ज्ञान छ भने उसले चाहिँ होमियोप्याथी केही होइन भन्छ। जसले विश्वभरिका चिकित्सा पद्धतिहरू बुझेको छ, पढेको छ, अध्ययन गरेको छ भने चाहिँ उसले कहिले पनि त्यसो भन्दैन। किनभने यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले विश्वको दोस्रो ठुलो उपचार पद्धति मध्येमा होमियोप्याथिकलाई चाहिँ पहिलो रूपमा एलोप्याथिक र दोस्रोमा होमियोप्याथिकलाई राखेको छ। यो चाहिँ युरोपका जम्मा गरी 44वटा देश, 40वटा देशमा चाहिँ होमियोप्याथीको विकास विस्तार छ भने यसलाई कसरी चाहिँ यो चाहिँ विज्ञान होइन भन्न मिल्छ? यो चाहिँ कपोकल्पित अनि अल्पज्ञान भए जस्तो बुझिन्छ।
होमियोप्याथी साधारण मानिसले बुझ्दाखेरि कसरी बुझ्ने, यो उपचार पद्धति के हो?
होमियोप्याथिक साधारण मानिसले बुझ्दाखेरि चाहिँ समान नै समानको समाधान भनेर हामीले भन्छौँ। यसमा चाहिँ कस्तो छ भने तपाईँले कुनै पनि औषधि खाँदाखेरि, जस्तै मानिलिउँ तपाईँले प्याज खाँदाखेरि आँसु आउने, नाकमा पानी बग्ने, आँखाबाट आँसु बग्ने समस्या हुन्छ र कुनै पनि बिरामी सर्दी मर्की लागेर चाहिँ आँखाबाट आँसु आउँदैछ, नाक पोल्दैछ, पानी चुहिँदैछ भने हामीले त्यही प्याजबाट, एलियम सिपा भन्छ, त्यो प्याजबाट बनेको औषधि, त्यसको चाहिँ जुन मेटेरियल डोज भन्छ, त्यसको चाहिँ जुन प्याजमा हुने गुण हुन्छ त्यो गुण होइन कि त्यसमा भएको शक्तिलाई मात्रै केन्द्रीकृत गरेर चाहिँ हाम्रो होमियोप्याथी औषधि बनाइदिएको हुन्छ। र पछिल्लो समयमा जुन क्वान्टम फिजिक्स भन्छ, कुनै पनि अणुको सबभन्दा सानोभन्दा सानो कणले चाहिँ धेरै काम गर्छ भन्ने जुन अहिले पछिल्लो समयमा कुरा आइरहेको छ, त्यही सिद्धान्तको आधारमा होमियोप्याथिक चाहिँ जति सानो न्यूनतम डोज त्यसले चाहिँ बढी काम गर्छ, त्यसको एक्सन चाहिँ बढी हुन्छ भन्ने हिसाबले त्यो प्याजमा भएको सानो गुण चाहिँ ल्याएर एलियम सिपा भन्ने औषधि बनाएको हुन्छ। त्यसले चाहिँ रुगा मर्गी लाग्ने, आँखा पोल्ने, आँसु आउने त्यस्ता बिरामीहरूलाई चाहिँ सहज रूपमा हामी बिना साइड इफेक्ट उपचार गर्न सक्छौँ। त्यसैले गर्दाखेरि यो चाहिँ मेटेरियल डोज अथवा कुनै पनि वस्तुको चाहिँ अब जस्तै अरू विधामा के हुन्छ भन्दाखेरि चाहिँ मेटेरियल डोज दिइन्छ। जस्तै आयुर्वेदिकैमा हेर्ने भने चिराइता डाइरेक्ट दिइन्छ, आजादिराक्टा इन्डिका भन्छ, निम भन्छ, त्यो सिधै दिइने गरिन्छ। तर हाम्रो होमियोप्याथीमा चाहिँ के हुन्छ भने त्यसको गुण चाहिँ ल्याएर हामीले शक्तिकृत गरेर त्यसको गुण चाहिँ न्यूनतम मात्राको शक्तिलाई चाहिँ हामी प्रयोगमा ल्याउँछौँ। त्यस कारणले गर्दा यो चाहिँ साइड इफेक्ट रहित। र यसमा के छ अर्को कुरा भने होमियोप्याथिकमा चाहिँ मानिसको रोगलाई मात्रै हेरेर उपचार गरिँदैन। यसमा चाहिँ मान्छेको शरीर, मस्तिष्क र आत्मा तिनवटा कुरा मिलेर चाहिँ हाम्रो शरीर बनेको हुन्छ होमियोप्याथिक सिद्धान्तमा। र यो तिनवटामा कुनै पनि कारणले गर्दाखेरि तपाईँको चोट लाग्यो, आघात भयो भने मान्छे बिरामी हुन्छ। अनि हामीले चाहिँ शरीरमा आयो, बिरामी आयो, शरीरमा केही समस्या छ भने त्यो मात्रै हेर्दैन, उसको सपना हेर्छौँ हामी, उसले रुन्छ कि रुँदैन, रुने कुराहरू हेर्छौँ, उसका भावनात्मक सम्बन्धहरू के के छन् हेर्छौँ, यावत कुराहरू उसको सम्पूर्ण देखिने लक्षणदेखि लिएर सबै कुरा चाहिँ हेरिसकेपछि, सपनादेखि लिएर सबै शरीरका सम्पूर्ण कुराहरू हेरिसकेपछि चाहिँ अनि हामी चाहिँ निचोडमा पुग्छौँ उसलाई कुन औषधि जरुरी छ, उसको कहाँ कहाँ समस्या छ, त्यही आधारमा उसको चाहिँ तिनवटै चिजलाई चाहिँ शरीर, आत्मा र मस्तिष्कलाई कभर गर्ने औषधि न्यूनतम मात्रामा हामीले प्रयोग गऱ्यौँ भने उसको रोग निको हुँदैन कि ऊ व्यक्ति निको हुन्छ, व्यक्ति ठिक हुन्छ। व्यक्ति ठिक भयो भने सम्पूर्ण शरीरका अङ्गहरू त व्यक्तिमा निहित हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ ऊ पूर्ण रूपमा होलिस्टिक ट्रिटमेन्ट भन्छ। त्यही कारणले हाम्रो होमियोप्याथिकलाई होलिस्टिक ट्रिटमेन्ट भन्छ। ऊ चाहिँ समग्र रूपमा शरीर, मस्तिष्क र आत्मा तिनटै चाहिँ निको हुन्छ। त्यो कारणले गर्दा चाहिँ यो प्रभावकारी छ, यो चाहिँ बिना साइड इफेक्टको छ, यसमा कुनै प्रकारको कुप्रभाव छैन। र यो पद्धतिबाट निको हुँदा बिरामी आत्मा, शरीर र मस्तिष्क तिनै चिजको चाहिँ पूर्ण रूपमा हामी निको बनाउन सक्छौँ। त्यो कारणले गर्दा चाहिँ होमियोप्याथिक प्रभावकारी छ भन्न चाहन्छु।
डाक्टर साहबले अब यो बताइदिनुहोस् कि धेरै मानिसहरूमा आयुर्वेदिक र होमियोप्याथी एउटै हो कि भन्ने एक हिसाबको बुझाइ छ, यसमा के फरक छ आयुर्वेद र होमियोप्याथीमा?
राम्रो प्रश्न गर्नुभयो। मानिसले सरसर्ती बुझ्दाखेरि आयुर्वेदिक र होमियोप्याथिक एउटै भनेर बुझ्ने गर्दछन्। यो चाहिँ के छ भन्दाखेरि संसारको सबैभन्दा पुरानो पद्धति आयुर्वेदिक, त्यसपछि एलोप्याथिक आयो। सबैभन्दा कान्छो र लेटेस्ट पद्धति भनेको चाहिँ होमियोप्याथिक हो। यो चाहिँ सन् 1797मा, 96मा, सरी, सन् 1796मा जर्मनीका एलोप्याथिक वरिष्ठ allopathic surgeon doctor Samuel Christian Friedrich हेनिमनले एलोप्याथीको practice गर्दै हुनुहुन्थ्यो उहाँ। र एलोप्याथीको प्र्याक्टिस गर्दा चाहिँ मानिसहरू औषधि त निको नहुने अनि सामान्य रोगलाई पनि चिरफार गर्नुपर्ने, शरीरको अङ्ग काट्नुपर्ने, छिद्र बनाउनु पर्ने, यो चाहिँ उहाँले यो उपचार पद्धतिमा चाहिँ यस्तो कुरा देखेपछि चाहिँ उहाँ विक्षिप्त हुनुभयो। अनि चाहिँ साइड इफेक्ट नगर्ने, थोरै औषधि दिने र जरैबाट निको बनाउने पद्धतिको खोज्ने क्रममा चाहिँ उहाँले चाहिँ 1796मा होमियोप्याथिक भन्ने सिद्धान्त पत्ता लगाउनु भयो। र यो पद्धति चाहिँ विश्वको सबैभन्दा नवीनतम उपचार पद्धति हो। र होमियोप्याथिक र आयुर्वेदिकमा धेरै फरक छ। होमियोप्याथीको सिद्धान्त भनेको उपचार गर्ने पद्धति फरक छ। यसमा चाहिँ शरीर, आत्मा र मस्तिष्कका कुराहरू आउँछन् भने आयुर्वेदिकमा चाहिँ वात, पित्त, कफका कुराहरू छन्। यो उपचार गर्ने पद्धति अनि यसको सिद्धान्त चाहिँ धेरै फरक छ। आयुर्वेदिक अन्तर्गत चाहिँ औषधिहरू दिँदाखेरि चाहिँ तपाईँको मेटेरियल डोज भन्छ, सिधै वस्तु चाहिँ औषधीय गुण भएका वस्तुलाई चाहिँ दिने गरिन्छ भने यसमा चाहिँ त्यसबाट शक्ति बनाएर चाहिँ शक्तिकृत गरेर चाहिँ अनि बिरामीको सबै कुरा सिम्टम हेरिसकेपछि उसको रोग मात्रै हामी हेर्दैनौँ, सारा शरीरको सपनादेखि लिएर शरीरका रोगदेखि लिएर अनि मस्तिष्कको अवस्था कस्तो छ सबै कुरा हेरिसकेपछि चाहिँ उसलाई हामी निचोडमा सबै कभर गर्ने चाहिँ औषधि कुन छ, कुन औषधिको सिम्टमसँग उसको शरीरको सिम्टम मिल्छ अनि तिनै सिम्टमको आधारमा चाहिँ हामीले उसलाई औषधि दिन्छौँ र ऊ चाहिँ पूर्ण रूपमा शारीरिक, आत्मिक र मानसिक रूपमै निको हुन्छ। त्यस कारणले यो चाहिँ पूर्ण छ भन्न चाहन्छु।
एलोपेथी र होमियोप्याथीको पनि के भिन्नता, समानता के रहेको छ, यो पनि बताइदिनुहोस् न।
एलोप्याथिकलाई चाहिँ एन्टिप्याथी भनिन्छ। जस्तै तपाईँलाई ब्याक्टेरिया भयो, ब्याक्टेरियालाई सिधै मार्ने औषधि दिने, पारासाइट भयो पारासाइटलाई मार्ने अथवा त्यसलाई चाहिँ प्यारालाइज गराएर ती शरीरबाट बाहिर निकाल्ने, त्यसलाई चाहिँ एन्टिप्याथी भनिन्छ। त्यो चाहिँ ठिकै विरुद्धमा भयो, विपरीतमा भयो। अनि होमियोप्याथिकमा चाहिँ के छ भन्दाखेरि अघि पनि मैले भने उसको सिम्टम के छ, यो हामी चाहिँ रोग विशेषमा भन्दा पनि उसको चाहिँ जुन मानिसलाई चाहिँ लक्षणहरू आउँछन् शरीरमा, ती लक्षणहरू चाहिँ कस्ता छन्, लक्षणको आधारमा चाहिँ उसलाई हामीले उपचार गर्ने भएकाले गर्दा चाहिँ यसलाई चाहिँ सम समम समयति अथवा समानले समानलाई नै समाधान गर्छ भन्ने सिद्धान्तमा चाहिँ यो आधारित भएको कारणले गर्दाखेरि चाहिँ उसको जस्तो लक्षण देखिन्छ त्यही आधारमा चाहिँ त्यस्तै लक्षण देखाउने खालका औषधिहरूले चाहिँ हामीले दियौँ भने ती बिरामीहरू निको हुन्छन्। जस्तै होमियोप्याथीमा चाहिँ के छ भने हामीले अघि पनि मैले भने प्याजको उदाहरण दिएँ, त्यस्तै हामीले जस्तै नुनको मात्रा बढी खाँदाखेरि मान्छेलाई के के हुन्छ भन्दाखेरि त नुन प्रेसर हाई हुने, जिउहरू सुनिने, मान्छे बोधो हुने, अरू विभिन्न समस्याहरू आउने हुन्छ। अनि त्यही नुनबाट बनेको औषधि हाम्रोमा नेट्राम्युर छ। ठ्याक्कै मान्छे इरिटेट हुने, रिसाउने, महिनावारी गडबडी हुने, अनि वेट बढ्दै जाने, तपाईँको थाइरोइडदेखि लिएर विभिन्न समस्याहरू आउने, अनि जिउ सुनिने, यस्ता समस्या भएका बिरामी आयो भने र उसको मानसिक समस्या पनि ठ्याक्कै मिल्ने रहेछ भने हामी त्यही नुनबाट बनेको औषधि नेट्राम्युर भनेको न्यूनतम त्यसको कणलाई चाहिँ हामी शक्तिकृत गरेको जुन शक्तिकृत गरेर बनाइएको हाम्रो होमियोप्याथिक भाषामा पोटेन्टाइज भन्छ, जुन पोटेन्टाइज गरेर बनाएको जुन मेडिसिन छ त्यो मेडिसिन न्यूनतम मात्रामा दियो भने त्यो बिरामी पूर्ण रूपमा निको हुन्छ। यसले गर्दाखेरि एलोप्याथिक र होमियोप्याथिकमा चाहिँ एन्टिप्याथी र एन्टिप्याथी भनिन्छ भने यसलाई चाहिँ सिमिलिमम भन्छ। जस्तै सिम्टम देखायो त्यसैको तर थोरै मात्रामा दिने, यो चाहिँ सिमिलिमम, समानले समानको समाधान र सूक्ष्म मात्रामा दियो भने निको हुन्छ भन्ने हाम्रो सिद्धान्त छ।
यो पद्धतिमा खर्च चाहिँ कस्तो छ? यो बिरामीले बेहोर्न सक्छ सक्दैन? एलोप्याथीमा त विभिन्न हस्पिटलहरूले ठगी गरेको लाखौँ लाखको बिल, घरबारै बेच्न परेका कुराहरू मिडियामा हामीले हेरिरहेका छौँ, पढिरहेका छौँ, हामीले भोगी पनि रहेका छौँ। यसमा के छ सर?
हाम्रोमा अहिलेसम्मको हाम्रो चाहिँ अभ्यास हेर्दाखेरि एकदम न्यूनतम रकममा मानिसलाई सम्पूर्ण, फेरि सानो ठुलो रोग अनुसार त्यो रकम लिने के गर्ने यसमा छैन। सानोदेखि एकदम जटिलभन्दा जटिल, तपाईँले अघि पनि बिरामीहरूलाई सोध्नुभयो, उहाँहरूलाई चाहिँ सर्जरी गर्नुपर्छ भनेका केसहरू, अनि थुप्रै प्यारालाइसिसका बिरामीहरू, त्यस्तै गरिकन नसा चेपेका बिरामीहरूदेखि लिएर मानसिक समस्या भएका थुप्रै बिरामीहरूलाई थुप्रै ठाउँ खर्च गरेर अनि निको नभइसकेपछि हाम्रोमा आउनुहुन्छ र हाम्रोमा आइसकेपछि हामीले एकदम न्यूनतम शुल्कमा उहाँहरूलाई पूर्ण रूपमा निको बनाएर पठाउने गरेका छौँ। त्यो कारणले गर्दा पनि हाम्रोमा बिरामीको चाहिँ भिड लाग्ने गर्छ। अथवा विभिन्न जिल्लाबाट, जस्तै हाम्रोमा ठुलो हस्पिटल होइन, हाम्रो सानो क्लिनिक भए पनि हाम्रोमा चाहिँ बिरामी आउने भनेको तपाईँको यो एक नम्बर प्रदेशभरिबाटै बिरामी आउनुहुन्छ, कुनाकाप्चाबाट, त्यसै गरिकन हाम्रो चाहिँ भारतका नजिकका जिल्लाहरू बिहारबाट, यता सिलगढी सिक्किमबाट, बङ्गालबाट पनि बिरामीहरू आउने गर्नुहुन्छ। यो आधारलाई हेर्ने हो भने चाहिँ हामीले कम खर्चमा सरल तरिकाले उपचार गरेका छौँ भन्ने चाहिँ प्रमाण चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
रेडियो धरान 88.8 मेगाहर्ज मार्फत तपाईहरुले रेडियो धरान विशेष कार्यक्रम हेरिरहनु भएको छ र आज स्वास्थ्य विशेष कार्यक्रम लिएर म सिंहबहादुर महाजन तपाईहरुमा आज उपस्थित भइरहेको छु र म इन्खा पोलिक्लिनिक प्राली इटहरीमा अहिले छु र डाक्टर खगेन्द्र ओलीज्यूसँगको कुराकानीलाई म जारी राख्न चाहन्छु। डाक्टर साहब, फेरि पनि तपाईँलाई स्वागत छ।
धन्यवाद।
हामी तपाईँले भन्दै हुनुहुन्थ्यो होमियोप्याथीको बारेमा, अब इन्खा पोलिक्लिनिकको सेवा सुविधाको बारेमा बताइदिनुहोस् न, यहाँ कसरी उपचार गरिरहनु भएको छ?
हामीले इन्खा पोलिक्लिनिक 2070 सालमा विधिवत रूपमा दर्ता गरेर चाहिँ सेवा विस्तार गऱ्यौँ र यो छोटो समयमा हामीले चाहिँ होमियोप्याथिक जम्मा गरी चारवटा विधिबाट हामीले अहिले चाहिँ सेवा दिइरहेका छौँ। होमियोप्याथिक, फिजियोथेरापी, एक्युपङ्चर र पञ्चकर्म मार्फत हामीले सेवा दिइरहेका छौँ। त्यस अन्तर्गत चाहिँ हामीले अहिलेसम्म जति पनि बिरामी आउनुभएको छ उहाँहरूलाई चाहिँ चारवटा माध्यमबाट चाहिँ हामीले पूर्ण रूपमा निको बनाउन सकेका सफल भएका छौँ। र हाम्रो एउटा चाहिँ तालिम केन्द्र पनि छ, हाम्रो तालिम पनि चलाइरहेका छौँ। हाम्रा चारवटा विषयको चाहिँ यो इन्खा पोलिक्लिनिकले तालिम पनि दिइरहेका छ। एउटा dental chair side assistant, dental mechanic, मसाज अनि केयर गिभर गरेर चारवटा विषयमा चाहिँ हामीले तालिम दिइरहेका छौँ। तालिम पनि चलिरहेको छ र हामीले चाहिँ अब छोटो समयमा 70 सालदेखि 78 सालमा आइपुग्दा लगभग 7 वर्ष 8 वर्षको समयमा चाहिँ हामीले यसलाई चाहिँ एउटा तालिम दिने तालिम केन्द्रको रूपमा पनि विकास गरेका छौँ र यो चाहिँ सिटिभिटीबाट मान्यता प्राप्त छ। र हामीले अब चाहिँ एक नम्बर प्रदेशभरि नै यो उपचार सहायकहरू चाहिँ उत्पादन गर्ने र गाउँ कुना काप्चाका बिरामीहरूलाई चाहिँ सेवा दिने भनेर चाहिँ एउटा प्लान गरेका छौँ। त्यसै गरिकन हामीले आएका बिरामीहरूलाई चाहिँ यी चारवटा माध्यमबाट चाहिँ होमियोप्याथिक, फिजियोथेरापी, एक्युपङ्चर, पञ्चकर्मद्वारा चाहिँ हामीले अहिलेसम्म चाहिँ सेवा दिइरहेका छौँ। र यो चाहिँ पूर्वाञ्चलमै सायद सबै कुरा समावेश भएको चाहिँ यो पहिलो अस्पताल हुनुपर्छ जस्तो मलाई लाग्छ र यसरी नै हामी चाहिँ सेवा दिइरहेका छौँ।
होमियोप्याथीका विभिन्न सङ्घहरू पनि छन्, तर जुन रूपमा मानिसहरूमा एउटा चेतना होमियोप्याथी यो हो, यसले हामीलाई पूर्ण रूपमा निको पार्छ भन्ने जुन चेतना हुनुपर्थ्यो त्यो किन हुन सकेन? केमा यो कहाँ चुक्नुभयो तपाईँहरू?
धन्यवाद, राम्रो क्वेसन गर्नुभयो। एक त के छ भन्दाखेरि सम्पूर्ण कुराको निर्धारण चाहिँ राज्यले गर्छ। जबसम्म राज्यको नीतिमा होमियोप्याथिकलाई समेटिँदैन तबसम्म चाहिँ होमियोप्याथी कहिले पनि अगाडि बढ्दैन। त्यसै गरिकन राज्यले यसलाई समेटेन भने यसमा आकर्षण हुँदैन, जनताहरू विद्यार्थीहरू पढ्न जाँदैनन्, पढ्न नगएपछि सङ्ख्या कम हुन्छ, सङ्ख्या कम भइसकेपछि चाहिँ त्यो चाहिँ बिस्तारै बिस्तारै लोप पनि हुनसक्छ। र नेपालमा स्वास्थ्यको यस्तो चाहिँ विभेद छ, जमाजमी स्वास्थ्यमा आएको बजेटको 3% मात्र आयुर्वेदिकलाई, त्यो 3%बाट आयुर्वेदिकबाट आएको बजेट फेरि आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा भनेर जुन होमियोप्याथी पनि समेटेको छ त्यसको 0.00 भनिदिनु त नगन्य एकदम बजेट चाहिँ होमियोप्याथिकलाई दिएको छ। यो चाहिँ राज्यले नै पोलिसी नबनाएको कारणले गर्दा चाहिँ नेपालमा चाहिँ होमियोप्याथिक पछि परेको छ। अब यही विधा भारतमा चाहिँ नेपालीहरू नै गएर नेपाली चाहिँ मलाई डाटा पनि छ, अहिले म नाम नभनौँ, यहाँका मन्त्रीहरू लाइनमा बसेर चाहिँ भारतमा गएर यही उपचार विधिबाट उपचार गर्नुहुन्छ, तर आफ्नो देशमा विकास गर्ने कुरामा उहाँहरूको सोच छैन। सबैभन्दा पहिला होमियोप्याथिकलाई नेपालमा विकास गर्नुपर्छ भने राज्य स्तरबाटै यसलाई विकास गरेर लानुपर्छ। हामीले व्यक्तिगत रूपमा त कति गर्ने हो, अहिलेसम्म यदि जुन गरिएको छ यो पनि धेरै हो, किनभने राज्यबाट जबसम्म पोलिसी बन्दैन तबसम्म यो विधाको विकास विस्तार हुँदैन। यसलाई चाहिँ राज्यले विशेष ध्यान दिएर चाहिँ कार्यक्रम अगाडि बढायो भने चाहिँ होमियोप्याथिक विश्वमा अहिले जसरी उपचार पद्धतिको दोस्रो ठुलो पद्धति छ त्यही आधारमा नेपालमा पनि यो चाहिँ दोस्रो होइन पहिलो नम्बर चाहिँ हुनसक्छ। किनभने यहाँ चाहिँ यहाँको माटो सुहाउँदो, यहाँको चाहिँ जनसङ्ख्या, नेपालको जुन जनजीविका छ, थोरै रकमले पनि यो उपचार गर्न सक्ने, जटिल रोगहरू निको बनाउन सकिन्छ। त्यो कारणले गर्दा चाहिँ राज्यले यो विषयमा पहल गर्नुपर्छ भन्ने लाग्दछ।
राज्यले ध्यान नदिएको भन्ने कुरा, जुन रूपमा होमियोप्याथीलाई लिनुपर्ने त्यो नलिएको भन्ने कुरा गर्नुभयो, तपाईँहरूले राज्यलाई कतिको घचघचाउनु भएको छ? किन चाहिँ अहिलेसम्म ग्याप भयो त? होमियोप्याथीको विकास भएको नेपालमा पनि धेरै भइसक्यो।
नेपालमा 2007 सालमा खुलेको अहिले पनि अस्पताल छ काठमाडौँमा। त्यो अस्पताल जब खोलियो त्यहाँदेखि पछाडि त्यो विकास विस्तारको विषयमा कसैको पनि ध्यान गएन, नेतृत्वले पनि सायद ध्यान नदिएको हुनुपर्छ। र पहिलो कुरा त के छ भने नेपालमा होमियोप्याथिक चिकित्सकहरूको सङ्ख्यै कम छ। जब सङ्ख्या कम भयो नेपालमा त के छ भन्दाखेरि जबसम्म आन्दोलन हुँदैन, जबसम्म कुर्सी फोडिँदैन, जबसम्म आवरण अनसन बसिँदैन तबसम्म त केही पनि कसैको पनि सुनाइ हुँदैन नेपालमा। अब हाम्रो चाहिँ सङ्ख्या कम थियो, अब अहिले पछिल्लो समयमा चाहिँ अलिअलि पढ्न जाने क्रम छ, त्यतिखेर चाहिँ सङ्ख्या एकदम कम थियो। न्यूनतम सङ्ख्याले गरेको आन्दोलनलाई कसैले पनि वास्ता गरेन, राज्यले पनि ध्यान दिएन, पार्टीहरूले पनि सङ्ख्या कम छ के गर्ने भन्ने खालको उनीहरूले पनि भोटको चाहिँ राजनीति गरे। त्यो कारणले गर्दा चाहिँ होमियोप्याथिक पछाडि पर्यो। र अब पनि चाहिँ होमियोप्याथिकलाई पछाडि पारिन्छ भने नयाँ पुस्ता आएका छन् पढे लेखेर चाहिँ धेरै हामीभन्दा तगडा तगडा भाइ बहिनीहरू अब आउँदै हुनुहुन्छ र मलाई लाग्छ अब कुनै समयमा छोटै समयमा चाहिँ यो परिवर्तन यसले ल्याउँछ र नेपालमा यो चाहिँ पहिलो नम्बरको उपचार पद्धति हुन्छ भन्ने म विश्वास राख्दछु।
डाक्टर साहब, अन्त्यमा जाँदा जाँदै रेडियो धरान 88.8 मेगाहर्ज हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण रेडियो धरान सुनिरहनुहुने अनि हेरिरहनुहुने महानुभावहरूलाई चाहिँ तपाईँहरूलाई कुनै पनि समस्या छ भने पहिलोचोटि तपाईँहरू एलोप्याथिक औषधि खाने, एन्टिबायोटिक खाने, के के गर्ने, त्यो शरीरमा चाहिँ छेडछाड गर्ने काम नगर्नुहोस्। तपाईँहरू सुरुमा होमियोप्याथिक पद्धतिमा जाने, त्यस्तै गरिकन अरू पनि अल्टरनेटिभ ट्रिटमेन्टका पद्धतिहरू छन्, त्यसमा जाने, अनि पनि भएन भने मात्रै एलोप्याथिकमा जाने। तर हाम्रो चाहिँ ठ्याक्कै नेपालमा चाहिँ उल्टो छ, सुरुमा एलोप्याथिक जाने, अरूतिर कुद्ने, सबै थोक गरिसक्ने, अनि भएन भने अनि चाहिँ होमियोप्याथिकमा आउने प्रचलन जुन छ त्यो प्रचलन चाहिँ ठ्याक्कै गल्ती छ। सुरुमा चाहिँ हामीले बिना साइड इफेक्ट चाहिँ तपाईँको सम्पूर्ण शरीरको उपचार हुँदैछ भने अरूतिर किन कुद्ने, सुरुमा चाहिँ तपाईँले होमियोप्याथी खाएर हेर्नुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु। र सबैको चाहिँ यो कोभिडको समयमा तपाईँहरू मास्क लाउने अनि त्यसै गरिकन स्वास्थ्य जुन प्रोटोकल छ को सावधानी रहनेहरू, त्यो सावधानीहरूमा रहेर आफ्नो स्वास्थ्यलाई ख्याल गरिकन चाहिँ स्वास्थ्य रहनुहोस् भन्ने कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
डाक्टर साहब, तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई यति अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँले आएर मेरो दुई चार कुराहरू यसरी मिडिया सामु राख्ने अवसर दिनुभयो, यसका लागि निम्ति तपाईँ लगायत सम्पूर्ण रेडियो धरान परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म वीरेन्द्र कार्की, म प्राध्यापक जनता बहुमुखी क्याम्पस इटहरीको। र अहिले चाहिँ मेरो भाउजूलाई विगत 3.5 महिना अगाडि चाहिँ यो खुट्टा नचल्ने समस्या देखा परेको थियो। त्यस पछाडि मैले विभिन्न ठाउँमा उपचार गर्ने क्रममा लगेँ र एमआरआई सिटी स्क्यान गर्दाखेरि चाहिँ ढाडमा नसाहरू च्यापिएको भन्ने रिपोर्ट आइसके पछाडि अनि विभिन्न ठाउँमा लाँदाखेरि चाहिँ त्यहाँ चाहिँ ढाडको अपरेसन गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो र विभिन्न ठाउँमा उपचार गरियो, तर उपचार चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि मैले कहाँ चाहिँ उपचार राम्रो हुन्छ होला भन्ने कुराहरू खोजी गर्दाखेरि विभिन्न साथीहरूले अनि विभिन्न के अरे सञ्चार माध्यमहरूमा मैले सुनेअनुसार चाहिँ इटहरीमा रहेको इन्का पोली क्लिनिकमा उपचार राम्रो हुन्छ भन्ने सुने र मैले भाउजूलाई यहाँ ल्याएँ। र भाउजूलाई यहाँ ल्याउँदाखेरि भाउजूको कुनै के छ एउटा खुट्टा चाहिँ पुरै नचल्ने अवस्था थियो र यहाँ ल्याइसके पछाडि यहाँको होमियोप्याथी पद्धति अनुसार यहाँ हाम्रो के भन्छ खगेन्द्र ओली सरले चाहिँ उपचार प्रक्रिया सुरु गर्नुभयो र उपचार गर्ने क्रममै मेरो भाउजूलाई अहिले चाहिँ लगभग 99% चाहिँ उपचार के छ राम्रो भएको छ, सफल भएको छ। त्यसमा म के छ अत्यन्तै खुसी भएको छु र यहाँहरूलाई पनि यस्ता समस्याहरू भए भने विशेष गरी चाहिँ यो के भन्छ हुन्छ नि प्यारालाइसिसहरू भएका अनि ढाडमा नसाहरू च्यापिएका यस्ता बिरामीहरूलाई चाहिँ यो होमियोप्याथी पद्धतिबाट राम्रो उपचार गर्ने ठाउँ इटहरीमा रहेको इन्का पोली क्लिनिकमै राम्रो हुन्छ भन्ने अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम विशेष, मेरो घर उमेर 32, घर विराटनगर। यो इन्का पोलिक्लिनिक मैले कोइन्सिडेन्सली यो ठाउँ पानधारे जाने क्रममा मैले देखेको थिएँ र म यहाँ छिरेपछि मेरो एउटा रोग थियो तपाईँको एङ्जाइटी भन्छ त्यसलाई। एङ्जाइटी भनेको डिप्रेसन त होइन, लगभग डिप्रेसन जस्तै हो, तर डिप्रेसन होइन। जस्तै तपाईँको डराउने, म राति बेलुका सुत्न अब मर्छु कि तब मर्छु, राति डराउने, तर्सिने, मनमा विभिन्न नकारात्मक कुराहरू खेल्ने भएको थियो। 3 वर्ष 4 वर्ष मलाई त्यस्तै भयो। अनि म विभिन्न पहिले तपाईँको माताहरूमा जान्थेँ, मेरो केही पनि रोग निको भएन। अनि त्यसपछि मैले उहाँ डक्टर साहब डक्टर खगेन्द्र ओलीसँग मेरो भेट भयो। उहाँले चाहिँ मलाई उहाँले मेरो एङ्जाइटी सबै दूर गरिदिनु भयो। सबै अहिले म एकदमै फ्रेस भएको छु, मलाई जिन्दगी जिएको एकदम खुसी भइरहेछ। यहाँको होमियोप्याथिक औषधि पद्धतिद्वारा मेरो एङ्जाइटी, मलाई अहिले कुनै पनि डराउने, तर्सिने, नकारात्मक मनमा कुरा आउने त्यस्तो केही पनि भएको छैन। म एकदमै खुसीको जीवन बाँचिरहेको अनुभव गरिरहेको छु। र यहाँ होमियोप्याथिक औषधिमा एलोप्याथिक जस्तो तपाईँको साइड इफेक्ट हुँदैन, यसको कुनै पनि केमिकल रियाक्सन हुँदैन, यसले पछि तपाईँको यसको कन्सिक्वेन्सेस चाहिँ नराम्रो हुँदैन। होमियोप्याथिक भनेको चाहिँ तपाईँको जति खाए पनि यसले कुनै पनि भित्रको इम्युन सिस्टम बिगार गर्दैन।
होइन। एकदमै उहाँहरूको स्टाफहरूदेखि लिएर उहाँहरूको जुन सर्भिस छ अति नै राम्रो छ। एङ्जाइटी मात्र होइन, मेरो प्रेसर पनि मलाई प्रेसरको पनि औषधि युज गरेँ, होमियोपेथिक युज गरेँ, इन्का पोलिक्लिनिक यही अस्पतालबाट युज गरेँ, मेरो प्रेसर पनि न्युट्रलाइज भएको छ। म उहाँहरूप्रति एकदमै आभारी व्यक्त गर्दछु, किनभने उहाँले मेरो प्रेसर पनि निको बनाइदिनु भएको छ होइन। म एकदमै अहिले एकदमै मेरो स्वास्थ्य चाहिँ म एकदमै पहिलेभन्दा पनि एकदम खुसीको लाइफ चाहिँ बाँचिरहेको छु होइन। अब एलोप्याथिक औषधिमा तपाईँको जुन प्रेसरको औषधि खाइन्छ त्यो सधैँभरि खानुपर्ने हुन्छ। अब मैले तर होमियोप्याथिकमा कस्तो हुन्छ भनेपछि तपाईँको प्रेसर क्योर भएपछि त्यो कहिले पनि खानु पर्दैन होइन। त्यही भएर चाहिँ मैले प्रेसर मेरो निको पनि भयो, अब मैले औषधि लगभग छोडी पनि सकेँ। अब एलोप्याथिकमा चाहिँ तपाईँको खाएको खाइ गर्नुहुन्छ, भोलि तपाईँको भित्रको इम्युन सिस्टम, भित्रको पाचन प्रक्रिया सबै केमिकलले सबै सकाइदिन्छ। जस्तै मेरो आमालाई त्यस्तै समस्या भएको छ, तपाईँको त्यो एलोप्याथिक औषधि खाएर तपाईँको विदेशी ट्याब्लेट खाँदा खाँदा मम्मीलाई धेरै तपाईँको अब अहिले तपाईँको छाती कटकट दुखे जस्तो हुने, सास फेर्न गाह्रो हुने, विभिन्न ग्यास बढ्ने, विभिन्न किसिमकोले अप्ठ्यारो बनाइरहेको छ। तर मलाई चाहिँ त्यस्तो भएको छैन। अनि त्यसपछि म सबैलाई चाहिँ के उयो सल्लाह दिन चाहन्छु भने सकेसम्म घरेलु औषधि, होमियोप्याथिक औषधिलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन दिउँ, प्रायोरिटाइज गरौँ होइन। जसमा चाहिँ कुनै पनि खाद, केमिकल त्यस्तो केही पनि युज गरे हुँदैन, स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। रोग निको भएपछि तपाईँले त्यो युजै गर्नु पर्दैन। तर त्यो एलोप्याथिकमा एकचोटि खाएपछि तपाईँको इम्युन सिस्टम नै तिनीहरूले ह्याक गरिदिन्छ, जिन्दगीभर खाने बनाइन्छ, गुलाम बनाइन्छ। सकेसम्म होमियोप्याथिकलाई चाहिँ प्रायोरिटी दिउँ। त्यति मात्र होइन, तपाईँको यहाँनिर चाहिँ अस्ति भर्खरै एकजना गाईघाटतिरबाट एकजना अङ्कल आउनुभएको थियो, उहाँ आफ्नो फ्यामिलीसँग आउनु, उहाँलाई प्रेसरले हानेको थियो, खुट्टा नचल्ने, हात नचल्ने, अलमोस्ट तपाईँको प्यारालाइसिस हुनुहुन्थ्यो होइन। अहिले उहाँ देख्न सक्नुहुन्छ तपाईँको उहाँको लगभग सबै कुरा निको बनाउनु भएको छ। यहाँ त्यस्तो किसिमको पनि थेरापी गराउनुहुन्छ। म एकदमै एक्साइटेड छु र म एकदम खुसी छु मैले यस्तो ठाउँ पाएँ भनेर। Thank you.
नमस्कार, म बिसन थुलुङ राई, इटहरी उपमहानगरपालिका वडा नम्बर 7 को बासिन्दा। 2077 साल चैतको 28 गते मेरो बाइक दुर्घटना भयो। दुर्घटना भएर म लामो समय 3 महिना लगभग लगभग घरमै बस्दाखेरि मेरो हात यो पोजिसनमा थियो, हात यत्तिकै मेरो यो यस्तै हुँदाखेरि हात मेरो यत्तिकै अड्कियो। त्यस पछाडि म यहाँ इटहरी उपमहानगरपालिका वडा नम्बर 4 इन्का पोलिक्लिनिक यस थेरापीमा आएर फिजियोथेरापी गराउँदाखेरि मेरो 90 डिग्रीमा लगभग लगभग हात यस्तो थियो भन्दाखेरि अहिले फिजियोथेरापी गर्दाखेरि हाम्रो डाक्टर नवीन मगरजीले फिजियोथेरापी गर्दा लगभग लगभग हात मेरो घटेर यसरी बढेर 130 120 डिग्रीमा आएको छ। मेरो केही सुधार भइरहेछ। अब केही समय पश्चात अथवा 1 महिना 20 दिन पछाडि मेरो हात पूर्ण रूपमा सिधा हुने म विश्वस्त भएको छु।
मेरो नाम ललिता राई अनि विराट चोक वार्ड नम्बर 8 बस्ने नानीमा।
तपाईँको समस्या के छ आमा?
अब म पहिले पनि 60 सालमा यो बाथको बिमारले साह्रो भए अनि यो नानी खगेन्द्र डाक्टरकैमा कति 2 महिना 15 दिन उपचार लाएँ, 1 वर्ष दबाई खाएँ, निको भएँ। अनि फेरि अहिले मङ्सिरदेखि यो मेरो बल्झ्यो र नानी यहाँ उपचार गर्नु आएको हो। अब बाथको समस्या जम्मा हात खुट्टा सुनिने, यो अब बौरिनु नहुने।
बातको समस्या है आमा?
अनि अहिले त अब धेरै मेरो अथवा भइरहेछ। अब बस्यो सुनेको सबै बसिरहेछ। अब टोइलेट जानु सक्छु, मेरो कोठा माथि तल माथि पस्नु सक्छु टेकेर, सबै अब राम्रै हुँदैछु। अब
जस यहाँको उपचारले तपाईँलाई एकदम सन्चो बनाइरहेको छ,
राम्रो। अब पहिले पनि यहीँमा गरेर
अरू कतै जानु परेको छैन कि अरू अरू ठाउँ पनि जानुभएको थियो?
अरू अरू ठाउँ त म जाँदिनँ पनि नानी, खर्च किन गर्नु है, खर्च जता गऱ्यो उता निको भयो भने त अब पेसेन्जर गइन्छ है। यो नानीकोमा पहिले पनि म राम्रो भयो, अहिले पनि अब घाइते जिन्दगी मेरो सफल पारिदिइरहेछ होइन नानी।
हजुर,
अनि युट्युबमा भन्छ के पो कृष्ण कँडेल हाम्रो भगवान् भन्दै गरिब गुरुबले भन्छ। हाम्रो चाहिँ यो खगेन्द्र डाक्टर हाम्रो देउता, मेरो म त देउतै मान्छु नानी, देउतै।
तपाईँ जस्तो दुख बिराम भएकाहरूलाई नि आमा के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब उनीहरू पनि सबै यहीँ आओस्, यो इटहरीमा यो खगेन्द्र डाक्टरकोमै आओस्, उपचार गर्नु आउनु, निको हुन्छ। जति पैसा गए पनि त्यो माया गर्नु भएन नि त, निको भयो भने होइन नानी।
त्यही भन्छु म, सबै अब इटहरीमा आउनु, उपचार लाउनु, अनि को हुन्छ त्यति भन्छु नानी।
नमस्कार, मेरो नाम राधिका कार्की, सङ्खुवासभा नगरपालिका 6। मेरो समस्या चाहिँ ढाड पहिले मेरो खुट्टा चलेन, अलिकति पिँडुलामा झुमझुम भयो, पहिले आङ तान्नु जस्तो भयो, जिउ हड्डीहरू तान पन्काउनु जस्तो भएको थियो। त्यस पछाडि मलाई अनि खुट्टा चलेन, गरम भयो, दुख्न ओर्न दुखेन मेरो। अनि यो माथि यो कम्मरदेखि उँधो नचलेर अनि दुईजनाले दुईपट्टिबाट मलाई छोरा मान्छेहरूले समाउनु पर्थ्यो र म बिचमा भएर हिँड्न सक्थेँ। खुट्टो उचालिँदैन थियो, घिसिन्थ्यो मेरो दाहिने खुट्टा, त्यति हुन्थ्यो। अनि त्यस पछाडि यहाँ आउँदै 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 10-12 दिन आउँदा आउँदाखेरि 10-12 दिनदेखि थोरै उचालियो। त्यस पछाडि मलाई पनि खुसी लाग्दै आयो। अनि अलिअलि गर्दा गर्दै महिना दिनमा चाहिँ थोरै मात्रामा आफै टोइलेट जान सक्ने, आफै आउन सक्ने, आफ्नै बिस्तारामा जान सक्ने भएँ म। त्यस पछाडि अनि एउटा खुसी लाग्दै आउँदैछ। अहिले चाहिँ म आधी घन्टा हिँड्न सक्छु। अहिले म गाडी छोडेर, पर गाडी छोडेर, धरान लाइनमा गाडी छोडेर म अहिले हिँड्दै आएँ कि म हिँड्न थालेको पनि भयो 1-1.5 महिना भइसक्यो। म हिँड्दै हिँड्दै हिँड्छु। म हिँड्न एकदम मलाई रहर थियो, मलाई एकदम खुसी छ हिँड्न मलाई। त्यसै चाहिँ
अहिले यहाँको उपचारले एकदमै सन्तुष्ट हुनुहुन्छ?
हजुर, हो, भइरहेछु म।
कति कति महिना, हप्ता कति कतिमा आउनुहुन्छ उपचारको लागि?
उपचारको म दिन नै आइरहेको छु।
ए, दिन नै आइरहनु?
दिन नै म डेली आइरहेको छु। बिचमा अगाडि अगाडि सरहरूले रेस्ट गर्नु भन्नुभयो, रेस्ट गरेर बसेँ, 2-4 दिन छुटो होला। त्यस पछाडि पनि म अब त्यो छुट्यो ओरेको पनि भइवरी 3 महिना पुरा भइवरी 3 महिना 4 दिन भयो होला म आएको। अपरेसन गर्नुपर्छ भनेको ठाउँमा पनि म थेरापी गरेर यहाँ आएर निको भएँ म।
अनि अन्य ठाउँमा पनि जानुभएको थियो तपाईँ?
म गइनँ, म गएकी छुइनँ। म यसचोटि म गइनँ। अरू अरू बेला पोहोर परार अब पहिले पहिले गएँ होला होइन।
हजुर, त्यतिखेर के तपाईँलाई अपरेसन गर्नुपर्छ
यसचोटि। पहिले भनेको थिएन। पहिले त मेरो यस्तो मलाई अपरेसन गर्नुपर्छ त मलाई भनेको थियो यसचोटि पनि।
अरू हस्पिटलमा? हजुर।
तर मलाई अपरेसन गर्न एकदम मलाई दुधार भयो बा के हुन्छ बा अपरेसन सफल हुँदैन, राम्रो हुँदैन, आफ्नो उमेर पनि बढी गएको छ, त्यही भएर अनि मलाई डर लाग्दाखेरि मैले डाक्टर सरलाई नै सोधेँ कि उपाय के छ सर भन्दाखेरि उहाँ डाक्टर सरले नै थेरापी भन्नुभयो मलाई। अनि थेरापी भन्दाखेरि अनि अब मेरो भाइ हुनुहुन्थ्यो, मेरो घरको भाइ हुनुहुन्थ्यो। अनि त्यस पछाडि यहाँ आएर पस्नुभयो र अनि म त्यहीँदेखिको थेरापी 24 गतेदेखिको थेरापी गरेको गरेँ, आजसम्म म गरिरहेको छु। मैले हिजोको दिन छुट्याएँ मैले।
तपाईँ जस्तै समस्या भएकाहरूलाई के भन्न चाहनुहुन्छ?
म अब यहाँ जानुपर्छ, मैले पनि यहाँ त्यो ठाउँमा गएर यसरी गरेँ, इङ्खा पोलिक्लिनिकमा गएर मैले उपचार पाएँ, राम्रो भयो मलाई। म हिँड्न नसक्ने लुतो लङ्गडो भएको थिएँ, मलाई अहिले राम्रो भएको छ। मलाई हेर्नु अनि त्यो ठाउँमा जान पाएदेखि राम्रो हुन्छ, यो ठाउँमा आउन पाएदेखि राम्रो हुन्छ भन्ने चाहिँ मेरो भित्रै मनमा सबैलाई सुनाउँछु नै भन्ने छ मलाई।